तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँ उपस्थित सबै महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसको अयोध्याकाण्ड, यसमा दोहा नम्बर 221 मा ध्यान दिनुहोला। मगबासी नर नारी सुनि धाम काम तजि धाइ, देखि सरूप सनेह सब मुदित जनम फलु पाइ। कहहिं सपेम एक एक पाहीं, राम लखनु सखि होई कि नाहीं। बय बपु बरन रूप सोई आली, सीलु सनेहु सरिस सम चाली। अयोध्याकाण्डमा प्रसंग श्री भरतजी महाराज श्रृंगवेरपुरबाट यमुनाजीका किनारमा पुग्नु भएको छ। यमुनाजीका किनारमा रात्रि विश्राम गरेर बिहानै निषाद राज गुहद्वारा ल्याइएका डुङ्गाहरूबाट सम्पूर्ण समाज यमुनाको पारी पुग्न गयो। यमुनाको पारी पुगेपछि स्नान गरे र त्यसपछि यमुनाजीलाई प्रणाम गर्दै सबै अगाडि बढेका छन्। अनि बाटो बाटोमा जहाँ भरतजी महाराज शत्रुघ्नजीहरू सबै जुन बाटो गइराख्नु भएको छ त्यसै बाटोको दायाँ बायाँ बस्नेवाला मानिसहरू राजकुमारहरू आएका छन्। यसो सुनेपछि आफ्नो घरबार आफ्नो काम सबै त्याग गरेर राजकुमारहरूलाई हेर्न दौडेर आए। अनि जब भरतजी शत्रुघ्नजीको माताजीहरूको राजपरिवारका अन्य सदस्यहरूको देखि स्वरूप, उनीहरूको स्वरूपलाई देखेर अनि उनीहरूको जो प्रेममयी दृष्टि रह्यो त्यसलाई देखेर ती सबै गाउँवासीहरू भए मुदित, सब भए मुदित, सबै बडा आनन्दित भए। के सम्झेर हामीले त आज यस्ता रूपको दर्शन गर्न पायौं, यस्ता राजकुमारहरूको दर्शन गर्न पायौं, हाम्रो यो जन्म त सफल भएको छ। कहहिं सपेम एक एक पाहीं। अनि शत्रुघ्नजी भरतजीलाई देख्ने बित्तिकै ती आपसमा सखीहरू कुरा गरिरहेका छन् अनि के भन्दछन्? कहहिं सपेम प्रेम पूर्वक एक अर्कालाई भनिरहेका छन् के राम लखनु सखी होए कि नाहीं। अरे सखी, अस्ति हामीले यिनैलाई जान देखेको होइन र? त्यस बेला त को हुन् भन्दाखेरि राम लक्ष्मण भनेर भनेको थियो। आज को हुन् भन्दाखेरि त भरत शत्रुघ्न पो भन्छन्। यिनी त राम लक्ष्मण होइनन् र? राम लक्ष्मण जस्तै छन् हो कि नाहीं। अनि ती होइनन्, राम लक्ष्मण होइनन्, उनैका भाइ भरत शत्रुघ्न हुन्। त के भन्दछन् गाउँवासीहरू? बय बपु बरन, बय उमेर अवस्था, बपु शरीरको चाल ढाल जन बनावट। अनि हेर न, त्यस बेला पनि एउटा साउला एउटा गोरो, अहिले पनि एउटा साउला एउटा गोरो, अनि रूप त्यस्तै स्वरूपवाला ये भए सोही आली। आलीको अर्थ भयो सखी, हे सहेली, त्यस्तै अवस्था शरीर रूप रंगवाला यिनीहरू छन्। सेलो सनेहु, स्वभाव पनि त्यस्तै त्यस्तै छ, सनेहु प्रेम पनि त्यस्तै छ, सरिस सम एकै जस्तो छ। के चाली, जसरी रामजी हिँड्थे त्यस्तै भरतजी हिँडिराख्नु भएको छ, जसरी लक्ष्मणजी पछि पछि हिँड्नुहुन्थ्यो त्यस्तै यहाँ शत्रुघ्नजी हिँडिराख्नु भएको छ। कहहिं सपेम एक एक पाहीं, राम लखनु सखी होई कि नाहीं। बय बपु बरन रूप सोई आली, शीलु सनेहु सरिस समचाले। बेसु न सो सखे सियन संगा, आगे अनि चली चतुरंगा। नहीं प्रसन्न मुख मानस खेदा, सखी संदेहु होई एही भेदा। अब ती सखीहरू आपसमा कुरा गरिरहेका छन्, हेर त हेर सखी, पहिले गएका ती दुवै रंग रूप त एकै छ, अवस्था त एकै छ, चाल ढाल पनि एकै छ, तर अलिअलि मलाई फरक लाग्यो है। के फरक लाग्यो? बेस नसो सखी, हे सखी, जस्तो वेश पहिलेवालाले बनाएको थियो त्यस्तो वेश अहिले छैन है। पहिलेवालाले मुनि वेश तापस वेश धारण गरेका थिए। अनि एउटा कुरा अर्को पनि त हो, सियन संगा, पहिले सीताजी साथमा थिइन्, अहिले त कुनै स्त्री साथमा छैन। अनि फेरि उनीहरूका साथमा सेना थिएन, यिनीहरूले त चतुरङ्गिणी सेना लिएर आएका छन्। आगे अनि चले, अनि माने सेना चली, आगे अनि चली, अगाडि अगाडि सेना चलिरहेको छ। कस्तो सेना? चतुरङ्गिणी सेना। चतुरङ्गिणी सेनामा को को हुन्छन्? पैदल हुन्छन्, घुडसवार हुन्छन्, हात्ती सवार हुन्छन्, रथ सवार हुन्छन्। त चार भए, पैदल, घोडा, हात्ती, रथ, यसलाई भनिन्छ चतुरङ्गिणी सेना। अब यिनीहरूको त यस प्रकारको चतुरङ्गिणी सेना चलिरहेको छ, तर पहिले जाँदाखेरि रामजी, सीताजी, लक्ष्मणजीका साथमा कुनै चतुरङ्गिणी सेना थिएन। एउटा फरक अझ छ। रामजी, सीताजी, लक्ष्मणजी पहिले वन जाने बेलामा उनीहरूको मनमा कुनै खेदको भाव थिएन, दुःखको भाव थिएन। बडा प्रसन्न मनले तमतमाएका राम्रा उज्जवल चेहराका साथमा उनीहरू गएका थिए। तर यिनीहरू यी मुख लट्काएर गइराखेका छन्। नही प्रसन्न मुख, यिनीहरूको मुखमा त प्रसन्नता छँदै छैन। मानस खेदा, यिनको मन भित्रैबाट खिन्न छ, भित्रैबाट यी दुखी छन्। यस कारणले एक सीताजी हुनुहुन्न, दुई यिनीहरूका साथमा सेना चलेको छ, तीन यिनीहरू प्रसन्न मुखवाला छैनन्। त्यसैले सखी सखी सन्देहु होई एही भेदा, यो भेद भएका कारणले सन्देह लाग्यो, यी राम र लक्ष्मण होइनन् कि क्या हो, यी त शत्रुघ्न र भरतजी जो भनिरहेका छन् उनै हुन् कि। बेसु न सो सखी सियन संगा, आगे अनि चली चतुरंगा। नहीं प्रसन्न मुख मानस खेदा, सखी संदेहु होई एही भेदा। तासु तरकतिया गन मन मानी, कही सकल तेहि समन सयानी। तेहि सराही बानी फुरी पूजी, बोली मधुर बचन तिया दूजे। तासु तरक, अवधि जो पहिलो सखीले जो आफ्नो तर्क प्रस्तुत गरिन्, यस यस कारणले पहिलेवाला लाग्दैनन् हो। यस यस कारण बताउँदाखेरि जो तर्क प्रस्तुत गरिए, तासु तरक, त्यस स्त्रीका तर्कहरूलाई तियगन मनमानी, तियगन तिय स्त्रीहरूले जो अरू सहेलीहरू थिए उनीहरूले मनमानी उनका मनलाई छोयो, यानि उनीहरूले पनि त्यस्तै स्वीकार गरे। कही सकल तेही समन सयानी। हेर हेर, हामीहरूका बीचमा यतिजना साथी थियौँ, कसैले पनि यो अटकल गर्न सकेन। हेर त उहाँ चाहिँ कति समझदार, यिनी त हामीहरू यो समूहै मध्येकी समझदार हुन्। कही सकल, सबैले के भनिन्, सकल तेही सम, त्यस बराबर त न सयानी, समझदार अरू कोही छैन। कही सकल तेही सम, त्यस बराबर त समझदार हाम्रो यस समूहमा यस्ती चलाक अरू कोही पनि छैन। तेही सराही, अब त्यसको सबैले सराहना गरे। लौ दिदी, लौ सखी, हजुर त कस्तो बोली बोल्नु हुँदो रहेछ भने बानी फुरी पूजी, हजुरले जो भन्नुभएको छ वास्तवमा यो त सत्य भन्नुभएको छ, हजुरको वाणी त सत्य निस्कियो। बोली मधुर वचन तिया दूजी, त्यसपछि तिय दुजी, त्यसपछि दोस्री स्त्री, दोस्री महिलाले बोली मधुर वचन, फेरि मिठो वचनमा यस प्रकार बोलिन्। तासु तरकतिय गन मन मानी, कही सकल तेहि समन सयानी। तेहि सराही बानी पुरी पूजी, बोली मधुर वचन तिय दूजी। कही सपेम सब कथा प्रसंगु, जेहि विधि राम राज रस भंगु। भरत ही बहुरी सराहन लागी, शील स्नेह सुभाय सुभागी। कही सपेम सब। अब यस प्रकारले जो अन्य स्त्रीले बोल्न लागिन्, उहाँले सबै कुरा सपेम सब कथा प्रसङ्गो, सबै कुराहरू रामजीका बारेमा, भरतजीका बारेमा सबै कुरा प्रेमपूर्वक सुनाउन लागिन्। जेहि विधि राम राज रस भङ्गु। कहाँबाट प्रारम्भ गरिन् अर्की स्त्रीले? रामजीको राज्याभिषेक हुँदै थियो, त्यहाँबाट कसरी कैकेयी माताले वर मागेपछि रामजीको राज्याभिषेक भएन। राम राज रस भङ्गु, रामजीको राज्याभिषेक भइरहेको जो आनन्ददायक जो रस थियो त्यस रसमा भङ्ग उत्पन्न भयो। अनि यसैमा फेरि भरत ही बहुरी, बहुरी फेरि भरतजीलाई उनको सराहन लागि, सराहना गर्न लागिन्। शील स्नेह सुभाय सुभागी, शील स्नेह सुभाय सौभाग्यको सराहना उनले गर्न लागिन्। कही सपेम सब कथा प्रसङ्गु, जेहि विधि राम राज रस भङ्गु। भरत ही बहुरी सराहन लागि, शील स्नेह सुभाय सुभागे। चलत पया देखात फल, पिता दीन तजिराज। जात मनावन रघुबर हे, भरत सरिस को आज। चलत पयादे, पैदल हिँडिरहेका छन्। हेर त, को भरतजी। भरतजीले पैदल हिँडिराख्नु जरुरी थिएन, सवारी सब साथमा चलेका छन्, पैदल किन हिँड्नु? तर म भन्दा पहिले वनमा जानेवाला त पैदल गयो नि भाइ, नाङ्गो गोडा गयो नि। मैले त त्यसको अनुसरण गरिरहेको छु। अनुसरण गर्दाखेरि मैले अहिलेको मौकाको फाइदा उठाउनु होइन। त्यसकारण चलत पयादे, पैदल हिँडिरहनु भएको छ। अनि के भोजन के छ? खात फल, फल भोजन गरिराख्नु भएको छ, फलको भोजन छ। अनि पिताले भरतले राज्य गरोस् भनेर जानुभयो होइन। त्यसै कारण त रामजी राज्य छोडेर बनाउनु भयो। भरतले राज्य गरोस्, यस प्रकारले दिएको पिताजीको राज्यलाई पनि पिता दीन तजिराजु, पिताजीले दिएको राज्यको पनि त्याग गरेर आज हेर त पैदल हिँड्दै हुनुहुन्छ, फल खाएर अगाडि बढिरहनु भएको छ। किन आए त भरतजी? जात मनावन रघुबर हे, रामजीलाई मनाउन वन गइरहनु भएको छ। भरत सरिस को आज, आजका दिनमा भरत जस्तो त्याग गर्नेवाला, भरत जस्तो भाइका प्रति प्रेम गर्नेवाला अरू को छ? चलत पया देखात फल, पिता दीन तजिराज। जात मनावन रघुबर ही, भरत सरिस को आज। भायप भगति भरत आचरनु, कहत सुनत दुख दूषण हरनु। जो किछु कहब थोरा सखी सोई, राम बन्धु आशा काहे न होए। अर्की सखीले भनिराखेकी छिन्, जसलाई यो सबै सारा कुराहरू थाहा छ। भायप भगति भरत आचरनु। भरतका यी तीन कुराहरू हेर्नुहोस् त। भायप भरतको भाइचारा, यो भन्दा श्रेष्ठ भाइचारा अरू के हुन सक्छ? भगति रामजीका प्रति भाइचारा, रामजीका प्रति भक्ति स्वामीका प्रति। अनि जस्तो अहिलेको भरतजीको आफ्नो व्यवहार छ, आचरण छ, हेर्नुहोस् राजा भएर पनि सब त्याग गरिदिनु भयो। यस्ता भरतजीको यो भाइचारा, यो भक्ति, यो व्यवहार, यो सबै यदि कसैले भन्यो भने, कसैले सुन्यो भने पनि दुःख दोषन हरण, दुःखलाई हरण गर्नेवाला हुनेछ, दोषलाई हरण गर्नेवाला हुनेछ। जो किछु कहब, जति पनि भरतजीका बारेमा भन्न सकिन्छ, जति भने पनि थोर सखी सोई, त्यो थोरै भएर जान्छ। राम बन्धु, अरे भरतजी को हुन्? रामजीका भाइ हुन्। अब रामजीका भाइ भनेपछि अस काहे न हो, यस्ता आचरणवाला, यस्ता भाइचारावाला, यस्ता भक्तिवाला रामजीका भाइ भएका कारणले यस्ता किन हुने थिएनन्, अर्थात् यस्ता किन नहुने, यस्तै हुनुपर्ने हो रामजीको भाइ भएका कारणले। भायप भगति भरत आचरनु, कहत सुनत दुख दूषण हरनु। जो किछु कहब थोर सखी सोई, राम बन्धु आस काहे न होई। हम सब सनुज भरत ही देखे, बैन धन्य जुवती जन लेखे। सुनि गुण देखी दशा पछिताही, कैकई जननी जोगु सुत नाही।
हम सब सानुज भरत ही देखे। आज हाम्रो सौभाग्य हो, हामीले रामजीको पनि दर्शन गर्न पाएका थियौँ, लक्ष्मणजी सीताजीको पनि दर्शन गर्न पाएका थियौँ। आज हामी सबैले फेरि उनैका भाइ भरतजीलाई, भरतजीका भाइ सानुज शत्रुघ्नजीका साथमा हामीले देख्यौँ, यानि कि हामीले दर्शन गर्ने पायौँ। भइन धन्य, हामी त कस्ता भयौँ? हामी त धन्य भयौँ। अनि धन्य भएपछि धन्य युवती जन लेखे, हामीले जो धन्य मान्य यानि कि धन्यभागी युवतीहरूका बीचमा हाम्रो पनि नाम लेखियो। अर्थात् हामी सबै पनि भाग्यमानी युवती भयौँ। सुनि गुण, सुनि गुण, भरतजीका गुणहरूलाई सुनेर देखि दशा, गुण सुन्नुभयो त राम्रो लाग्यो, तर दशा देखेपछि दुःख लाग्यो उनीहरूलाई, यो त राम्रो भएन। पछि ती हेर्नेवाला स्त्रीहरू पछुतो गरिरहेका छन्। के भनिरहेका छन्? छोरा त राम्रो छ, कैकेयी जननी जोगु सुतु नाही। यी यति राम्रा सन्तान, यति राम्रा छोरा छन्, तर केकई जस्ती माता उचित भएन। केकईका अनुसारले पुत्र त्यस्ता भएनन्, यानि कि पुत्र श्रेष्ठ भए, या यस्ता पुत्र कि केकई माता त्यस्तो नहुनु पर्ने, कौशल्या जस्ती माता हुनु पर्ने। हम सब सानुज भरत ही देखे, भैना धन्य जुवती जन लेखे। सुनि गुण देखी दशा पछिताही, कैकई जननी जोगु सुतु नाही। को कह दूसनु रानी नाहिन, विधि सब कीन हमई जो दाहिन। कहाँ हम लोक वेद विधि हीनी, लघुतिया कुल कर तूती मलिनी। को कहा, अरू कोही स्त्री भनिरहेकी छिन्, के भन्दछिन्? दोसनु रानी नाइ। अरे रानीको के दोष? रानीको दोष केही पनि छैन। यो त हामीले सबैले भन्छौँ प्रारब्धले यस्तो गर्यो त हामीले के गर्ने, विधिको खेल यस्तै हो त हामीले के गर्ने। त यहाँ पनि विधि सबकी, यो सबै विधाताको खेल हो, विधाताले नै यसो गरेका हुन्। हमही जो दाई, विधाताले यस्तो खेल खेल्यो, रानीको केही दोष छैन, जे होस् जे भए पनि हाम्रो त दाहिना नै भयो, हाम्रा लागि त यो कुरा अनुकूलै भयो। कहाँ हम लोक वेद विधि हीन। हेर त कहाँ हामी जस्ता यो संसारका अनेक विधि विधानबाट पनि हीन, वेदको ज्ञानबाट पनि हीन, वेदको ज्ञान पनि नभएका, वेदको विधि पनि हामीलाई नआउने, लघुतीय छोटो जातका हामी स्त्रीहरू, अनि यस्तै लघुकुल, हाम्रो कुल पनि छोटो, करतूति मलिनी, हाम्रा काम पनि कौन सा ढङ्गका हुन्छन्। कोही शास्त्र अनुसारका, नियम अनुसारका, ज्ञान अनुसारका, धर्म अनुसारका यस्ता कर्म पनि त हाम्रा भएनन्।
त यो सबै भएका कारणले हामीले त यस्ता यस्ताको दर्शन गर्न पायौं, हाम्रा लागि त राम्रै भयो। को कह दोषनु रानी नाहिन, विधि सबु कीन्ह हमही जो दाहिन। कहाँ हम लोक वेद विधिहीनी, लघुतिया कुल कर तूति मलिनी। बसही कुदेश कुगाव कुबामा, कहाँ यह दरसु पुण्य परिणाम। अस आनन्दो अचि रेजो प्रतिग्राम, जनु मरु भूमि कलपतरु जामा। ऋषि मुनिहरूले भनेका छन् रे, यिनीहरूको दर्शन हुनुमा हाम्रो अहिलेसम्मको जप तपको पुण्यले काम गरेको छ। ऋषिहरू त यसो भन्छ, रामजीका दर्शनमा, लक्ष्मणजीका दर्शनमा, झन भरतजीका दर्शनमा त्योभन्दा ज्यादा हाम्रा पुण्यहरू उदय भए। भाग्योदय न बहुजन्म, बहुत जन्मको भाग्य भएपछि सत्सङ्ग प्राप्त हुन्छ। अब हामीले के पुण्य गरेका छौँ? ती ऋषिहरूले त पुण्य काम गरे, यज्ञ याग आदि गरे, जप तप गरे। हामीले के गर्यौँ? हामीले केही पनि गरेका छैनौँ। बसही कुदेश, ठाउँ हाम्रो नराम्रो, यो जङ्गली स्थानमा वनमा त हामी बसिरहेका छौँ। कुगाउँ, गाउँ पनि यस्तो उटपटाङ ठाउँमा, नराम्रो हाम्रो गाउँ, त्यसमा हामी कहिले शौचाचार, कहिले नीति आचार, कहिले वेद विद्या आदि, कुनै ज्ञान, कहीँ गुरुका यहाँ जानु, के शिक्षा दीक्षा लिनु, यस्तो त केही पनि छैन। यस प्रकारका त हामी स्त्रीहरू कुबामा, कु नराम्रो ज्ञान भएका, राम्रो होइन, नराम्रो ज्ञान भएका, राम्रो ज्ञान त छँदै छैन। यस्ता हामी स्त्रीहरू, या भनौँ या यहाँनिर कु शब्दले नीच शब्द, निकृष्ट शब्द यसो पनि जनाउँछ। कहाँ यह दरसो पुण्य परिणाम। यो दर्शन त कसरी हुन्छ? यो दर्शन पुण्यको फल हो, परिणाम पुण्यको फल हो। पुण्यका कारणले यो दर्शन प्राप्त हुन्छ। अब यो हामीलाई कहाँबाट होस् भाइ? हाम्रा के का पुण्य? निम्न देशमा बस्ने, नीच गाउँमा बस्ने, नीच जातिका हामी स्त्रीहरू, हाम्रा लागि यस्तो पुण्य उदय कहाँबाट हुने? असी आनन्द, असानन्द, यस प्रकारको जो आनन्द भइरहेको छ, अचेरजो, हामीलाई त बडा आश्चर्य छ। हामीले यस्तो पायौं, केही त होला, कहीँको त होला, त्यो त पक्कै हो। तर यहाँ कसले पाए? प्रतिग्राम। यो आनन्द, यो मस्ती, यो दर्शनको सौभाग्य यहाँका यो बाटोको छेउछाउमा रहेका गाउँका गाउँहरूले प्राप्त गरेका छन्। यो त यस्तै भयो। मरुभूमिमा बालुवामा केही जाम्दैन भन्थे, तर यस बालुवामा त हाम्रो वाला बालुवामा मरुभूमिमा कल्पवृक्षैको बिउ जामेछ। हामीले त कल्पवृक्ष पायौं। त हाम्रा लागि त यो कस्तो हो? कल्पवृक्ष सरह हो, हामीले त्यही पायौं। बसही कुदेश कुगाव कुबामा, कहाँ यह दरसो पुण्य परिणाम।
अस आनन्दु अचि रिजु प्रतिग्राम, जनु मरु भूमि कलपतरु जाम। भरत दरसु देखत खुलेउ मगलो गन कर भागु, जनु सिंहलवासिन भयौ विधिवश सुलभ प्रयागो। भरत दरस देखत खुल्यौ, भरतजीको दर्शन भएपछि जो उनको स्वरूप देखियो, त्यो स्वरूप जब आँखाबाट त्यसको रसको जो पान गरिएको छ, आँखाबाट पनि रसको पान हुन्छ, यी कथाहरू कानबाट रसको पान हुन्छ, अनि रूपको पान आँखाबाट हुन्छ। देखतु, यो देखेपछि खुलेउ मगलोगन कर भाग, यो बाटाका दुवैतिर बस्नेवाला मगलोगन, यी मानिसहरूका खुलेउ भाग, भाग्य खुलेको छ। मानौ जनु मानौ सिंहलवासिन, यो सिंहलवासीहरूको भएको छ। विधिवश सुलभु प्रयाग, विधिवश सुलभु प्रयाग। यो सिंहलवासी भन्नाले यो जो भारतको दक्षिणी एरियामा श्रीलङ्कातिरको जो टापु छ, यो श्रीलङ्कातिरको टापुलाई सिंहलवासी भनेर यसरी भन्न खोजिएको। अब त्यहाँ त दक्षिणमा एक एक दुई दुईवटा सानसाना टापुहरू त्यहाँ रहेका छन्। अनि उनीहरूका लागि अब यो प्रयाग त कहाँ हो कहाँ हो, त्यो रामेश्वरम, रामेश्वरमबाट पनि फेरि समुद्रमा जाऊ, अनि त्यहाँका जो द्वीपमा बस्नेवाला सिंहलवासीहरू, ती सिंहलवासीहरूले जसरी तीर्थराज प्रयागमा आएर नुहाउन कस्तो हुन्छ, कति अप्ठ्यारो होला। अब आज उनीहरूलाई प्रयागराज त्यहीँ पुगिदिएपछि डुब्की लगाउन जति सजिलो भएको छ, त्यस्तै हामीहरूका लागि यी रामजी भरतजी आदिको दर्शन यो हो। सिंहलवासी भयो विधिवश, विधिवश भन्नाले दैव योगले सुलभ प्रयाग, मानव उनीहरूका लागि प्रयाग नै आज सुलभ भएको छ। भरत दरसु देखत खुल्यौ मगलो गन कर भाग, जनु सिंहलवासी न भयौ विधिवश सुलभ प्रयाग। निज गुण सहित राम गुण गाथा, सुनत जाहि सुमिरत रघुनाथा। तीरथ मुनि आश्रम सुरधाम, निरखी निमजहि करही प्रणाम। निज गुण सहित राम गुण गाथा, निज गुण सहित। अब यसरी बाटोमा गइरहेका भरतजी शत्रुघ्नजी पैदल हिँडिरहनु भएको छ। साइडमा दुवैतिर रहेका नरनारीहरू कसैले रामका गुण गाउँदै, कसैले भरतजीका गुण गाउँदै, अनि ती गाएका गुणहरूलाई भरतजी आदिले सुनिरहेका छन्। सुनत जाहि, ती भरतजी उनीहरूका कुराहरूलाई सुन्दै गइरहेका छन्। तर उनको भाव कस्तो छ? सुमिरत रघुनाथ, रामजीको स्मरण गर्दै अगाडि बढिरहनु भएको छ। तीरथ मुनि आश्रम सुरधाम। अब जहाँ जहाँ भरतजीले तीर्थ देखे कोही पनि, जहाँ मुनि देखे, कोही सन्यासी देखे पनि, कहीँ कोही आश्रम देखेपछि, कहीँ कोही सुरधामा देवताहरूको स्थापना भएको कोही मन्दिर देखेपछि, निरखी यदि भरतजीले देख्दथे भने निमज्जनी तीर्थ हो नदी हो भनेपछि स्नान गर्ने, यदि देव स्थान मात्रै हो भने करही प्रणाम। जहाँ पनि देव स्थान देख्थे भरतजी प्रणाम गर्दै अगाडि बढ्दै गए। निज गुण सहित राम गुण गाथा सुनत जाहि सुमी रत रघुनाथ। तीर्थ मुनि आश्रम सुरधाम निरखी निमजहि करही प्रणाम। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको यो दिन आजको शुभ रहोस्। प्रणाम।